तपाईहरु चाहिँ यी समस्याहरूबाट अत्यन्तै पीडित पनि हुनुहुन्छ, यी समस्यासँग परिचित हुनुहुन्छ। यो समस्यालाई कसरी समाधान गर्ने र तपाईले यसका चाहिँ उपचारका चाहिँ उपायहरू पनि यहाँ राख्नु भएको छ, जसलाई हामीले चाहिँ आफ्ना प्रतिबद्धता सहित चाहिँ अब लिखित रूपमा बुँदागत हिसाबले मेयर साहबले यहाँ सुनाउनु भयो र त्यसमा दुईटा कुराहरू अरू थपिएका छन्। एउटा चाहिँ तपाईहरुबाटै आएको सुझाव चाहिँ यो सडक चाहिँ अब अलिक चौडा गर्नु पर्यो र चाहिँ अब तत्कालको लागि चाहिँ अब यसलाई चाहिँ 4 लाइन पिच गराउन नसकिए पनि चाहिँ त्यसका वरिपरि जुन सडकको एरिया हो त्यो एरियालाई चाहिँ पुर्नु पर्यो चाहिँ भन्ने एउटा राम्रो कुरो आएको छ। त्यसलाई पनि हामीले यो बैठकको निर्णयमा राखेका छौँ। दोस्रो चाहिँ अब सीसीटिभीका कुराहरू चाहिँ अघि एसपी साहबले राख्नुभयो, त्यो पनि चाहिँ निर्णयमा चाहिँ समावेश भएको छ। र यसरी चाहिँ हामीले मूलभूत रूपमा चाहिँ आज मेयर साहबले सुरुमा चाहिँ छलफलको लागि चाहिँ राख्नुभएका बुँदाहरू र त्यसमा चाहिँ तपाईहरुबाट आएका चाहिँ थप चाहिँ विषयलाई पनि राखेर हामीले यो अन्तर्क्रिया कार्यक्रमलाई एउटा वैधानिक चाहिँ रूप दिएका छौँ। र यो निर्णयलाई चाहिँ, यो निर्णय भनेको तपाईँ हामी सबैको एउटा चाहिँ साझा एउटा सम्पत्ति हो र यी निर्णयलाई चाहिँ हामीले चाहिँ आत्मसात गरेर आफ्नो चाहिँ क्षेत्रबाट, जस्तो मेयर साहबले चाहिँ आफ्नो नगरपालिकाबाट कार्यान्वयन गराउनुहुन्छ, मैले चाहिँ विभिन्न सरकारी निकायहरू छन् चाहिँ अब जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, ट्राफिक कार्यालय, सडक डिभिजन कार्यालय लगायतका जति पनि स्टेक होल्डरहरू चाहिँ छौँ यो निर्णयसँग सम्बन्धित, त्यहाँ चाहिँ हामी चाहिँ अनुरोध गर्छौँ, उहाँहरूलाई कार्यान्वयनमा लैजान्छौँ। त्यसपछि चाहिँ अब कतिपय चाहिँ प्रदेश सरकारसँग सहयोग लिनुपर्ने विषयहरू छन्, प्रदेश सरकारलाई पनि अनुरोध गरौँला। जस्तो चाहिँ यो सवारी ऐनका कुराहरू आए, यो सवारी ऐन छिटै अब सवारी चाहिँ सम्बन्धी कुराहरू चाहिँ अब प्रदेश सरकारको कार्यक्षेत्रमा पर्छ अहिले चाहिँ अब हैन, हाम्रो चाहिँ यातायात व्यवसायीले उहाँले कुरा उठाउनु भएको छ।